ऋषिले अब नरण गर्न भनेर जान लाग्दाखेरि यता यशोदा माता र यता रोहिणीले के विचार गर्नुभएछ भने यदुकुलका गुरु भनेका गर्ग ऋषि बडा सिपालु छन् अरे, बडा जान्ने छन् अरे, कतिको जान्दो रहेछन्, लौ न विचार गरौँ, परीक्षा गरौँ भनेर गर्भ बालकहरूलाई साटेर बोक्नु भएछ। नन्द बाबाकी पत्नीहरू यशोदा माताजीले रोहिणीको छोरालाई पक्रेर बस्नुभयो काखमा, अनि रोहिणीले यशोदाको छोरालाई लिएर काखमा बस्नुभयो। गर्ग ऋषि आउनुभयो, धुलौटो कोर्न थाल्नुभयो। अनि उहाँ त बडा भूत भविष्य वर्तमान जान्ने हुनुहुन्थ्यो, अनि थाहा पाइहाल्नु भएछ कि यो छोरो यिनको होइन भन्ने कुरा। अरे यशोदाजी, तपाईँ मेरो छोरो भन्नुहुन्छ नि, तर यी त तपाईँका छोरा होइनन् भनेर भन्नुभयो। अनि मेरै छोरो हो, मेरै काखमा छ, अरू कसको छोरो हुन्छ भन्दा होइन होइन यशोदाजी, यो तपाईँको छोरो होइन, यी त जस्तो जस्तो कर्म गर्छन् त्यही त्यही अनुसारका यिनका नामहरू रहन्छन्। यो विश्व जगन्नाथ हरि हुन्, सारा चराचर जगतका मालिक हुन्, यी तपाईँका छोरा होइनन्। तैपनि ठिकै छ, तपाईँले मलाई बोलाइहाल्नुभयो नरण गर्न भनेर, नाम राख्न भनेर, म एउटा गुरुको नाताले नाम राखेर जान्छु, तर यिनका नाम अनेक हुन्छन्। हलोको आयुध बोकेर हिँड्ने भएका हुनाले यिनको नाम हलधर हुन्छ। यिनको जति बल अरू कसैमा नहुने भएका हुनाले यिनको नाम बलराम हुन्छ। मुसल बोकेर हिँड्ने भएका हुनाले यिनको नाम मुसलध्वज हुन्छ। अनि शेषको अवतार भएको हुनाले यिनलाई शेषाही भन्ने छन्। यिनका नाम अनेक हुन्छन्, यिनको नाम राखेर सकिँदैन भनेर तैपनि लो बलराम भनेर नाम राखिदिनु भयो। अब अर्को बालकको नाम राख्ने बेला भयो। त्यहाँ गएर यसो धुलौटो कोर्न थाल्नुभयो। धुलौटो कोर्दाखेरि उहाँले भन्नुभयो, अरे महारानी, यो पनि तपाईँको छोरो होइन रहेछ भनेर भन्नुभयो। किनभने यिनले त जस्तो जस्तो काम गर्छन् त्यही त्यही अनुसारका रूपहरू बनाउँदछन्। अब मक्खन चोर्ने भएका हुनाले यिनको नाम माखन चोर भनेर भन्छन्। गोपिनीहरूको अन्तरात्मामा बस्ने भएका हुनाले गोपाल भन्छन्। गाईहरू धेरै चराई हिँड्ने भएका हुनाले गोविन्द गोपाल भनेर नाम रहन्छ। अनि तपाईँका यिनको त छोराको त नाम राखेर सकिँदैन। माता, हजुरले दाम्लोले बाँध्नुहुन्छ यिनलाई, त्यतिखेर यिनको नाम दामोदर हुन्छ। अनि यसै गरेर केसी नाम्रेको दैत्यलाई संहार गर्ने भएका हुनाले यिनको नाम केशव हुन्छ। यिनको नाम राखेर सकिँदैन। यी हजुरका छोरा मात्रै नभएर परम ईश्वर हुन् भनेर यसरी अब ठिकै छ, तपाईँले नरण गर्न मलाई बोलाइहाल्नुभयो, अब मैले एउटा नाम राख्नै पर्छ भनेर ओ बा बिबु रोहिणी, रोहिणी नक्षत्रले दोस्रो पाउ प्रवेश गर्दै गरेका बेलामा उहाँको जन्म भएको हुनाले उहाँको नाम भयो वासुदेव। बाउको नाम हो वसुदेव अनि छोराको नाम भयो वासुदेव। वासुदेव भनेर नाम राखिदिनु भयो। यशोदा माता बडा प्रसन्न हुनुभयो, बडा खुसी हुनुभयो। तर सज्जन, अब त्यसरी नामाङ्करण गरेपछि पहिले पहिले कस्तो चलन थियो अरे भने नि, अहिले पनि त्यो चलन छँदै।